उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सशस्त्र युद्धलाई एमालेका सांसदले हिंसा भनेको विषयमा विवाद हुँदा प्रतिनिधि सभाको आजको बैठक पनि बस्दै नबस्दै स्थगित। कांग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको ठगीमा सीआईबीको अनुसन्धान सुरु।
नवलपरासीको सुस्तामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्यो। राष्ट्रियताको दृष्टिकोणबाट महत्त्वपूर्ण भएकोले चीन र भारतीय सीमा नजिकका सबै बस्तीमा चाँडै बिजुली पुग्ने कार्यकारी निर्देशक घिसिङको भनाई।
साइबर अपराधका घटनाका कारण सूचना प्रविधिको क्षेत्र जोखिममा, अनलाइन ठगी बढ्दो, आवश्यक प्रविधि र दक्ष प्राविधिक नहुँदा अपराध अनुसन्धानमा चुनौती।
डाटा समयमा नआउनु नै हामीलाई समस्या हो र अर्को टेक्निकल मेन पावरको एकदमै कमी छ, प्रशस्त तालिम पर्याप्त मात्रा नपुगेको अवस्था छ।
5 दिनअघि अन्तरिक्षमा पुगेका 4 जना यात्रु सकुशल पृथ्वीमा फर्किए। भविष्यमा थप व्यावसायिक अन्तरिक्ष मिसनहरूको लागि मार्ग प्रशस्त गरेको अर्बपति एलन मस्कको भनाई।
र एन्फा महिला फुटबल लिगमा एपीएफले कर्णालीलाई हरायो। चन्द्रपुर र बागमतीले बराबरी खेले। इङ्ग्लिस प्रिमियर लिगमा आज दुईवटा खेल हुँदै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा माओवादीको सशस्त्र युद्धलाई हिंसा भन्ने कि नभन्ने विषयमा विवाद हुँदा प्रतिनिधि सभाको आजको बैठक पनि बस्दै नबसी स्थगित भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रयोग गरेको माओवादी हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म प्रतिनिधि सभाको अवरोध नखोल्ने नेकपा माओवादी केन्द्रको अडानपछि आजको बैठक बस्दै नबसी स्थगित भएको छ। आज दिउँसो 1 बजेको लागि बोलाइएको बैठक सहमति खोज्न भन्दै सभामुख देवराज घिमिरेले दिउँसो 2 बजे र सभा 3 बजेको लागि सार्नु भएको थियो। तर बैठक सुरु नै नभई अब भोलि दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको छ। आजको संसद बैठक खुलाउन बिहान सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका प्रमुख सचेतकसँग छलफल गर्नुभएको थियो। तर माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले माओवादी हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म अवरोध नखोल्ने अडान राख्नु भएको थियो। माओवादीको संसदीय दलको बैठकले नै माओवादी हिंसा भन्ने शब्द संसदको रेकर्डबाट नहटेसम्म बैठक चल्न नदिने निर्णय गरेको छ। आजै बिहान सभामुख घिमिरेलाई भेटेर माओवादीका हितराज पाण्डे, जनार्दन शर्मा, वर्षमान पुन, देवेन्द्र पौडेल, शक्ति बस्नेत लगायतका नेताहरूले एकपक्षीय नबन्न र प्रमुख प्रतिपक्षी दलको कुरा सुन्न पनि सभामुखसँग आग्रह गरेका छन्। सभामुखले एमालेका सांसद योगेश भट्टराईले प्रयोग गरेको माओवादी हिंसा शब्द असंसदीय नरहेको निर्णय सुनाउनु एकपक्षीय भएको भन्दै माओवादीले असहमति जनाएको हो। एमालेका योगेश भट्टराईले गएको भदौ 12 गतेको प्रतिनिधि सभाको बैठकमा बोल्दा माओवादीको सशस्त्र युद्धलाई हिंसा भनेपछि विवाद सुरु भएको थियो। त्यसपछि पटक पटक संसद बैठक अवरोध र स्थगित हुँदै आएको छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको मितेरी सहकारीको ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। ललितपुरको महालक्ष्मी स्थानमा केन्द्रीय कार्यालय रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे अनुसन्धान सुरु गरिएको सीआईबीले जनाएको छ। रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरिएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अघि बढाएको उहाँको भनाइ छ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला धनराज गुरुङकी श्रीमती ज्योति गुरुङले 12 करोड 50 लाख रुपैयाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गएको साउन महिनामा उजुरी दर्ता गर्नुभएको छ। धनराज गुरुङले भने श्रीमतीसँग आफ्नो सम्बन्ध विच्छेद भइसकेको दावी गर्नुभएको छ। तर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भने एक महिना अघिसम्म पनि ज्योति गुरुङको नाममा धनराजले नै पैसा तिरिरहेको भन्दै कसरी सम्बन्ध विच्छेद भयो भनेर प्रश्न उठाउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अझै तथ्यपरक र वैज्ञानिक अनुसन्धानमा जोड दिनुपर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको उल्लेख गर्नुभएको छ। यसको लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउन आवश्यक रहेको राष्ट्रपति पौडेलले बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नु परेको बताउनु भएको छ। आज बिहान झापाको बिर्तामोडमा स्थानीयको ज्ञापन पत्र बुझ्दै प्रचण्डले भ्रष्टाचारका फाइल खोल्ने र विकृति विरुद्ध आवाज उठाउने काम गर्दा आफूलाई प्रधानमन्त्रीबाट हटाइएको दावी गर्नुभएको हो। उहाँले गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका विषयमा स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताउनुभयो। आज बिहान 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा जग्गाको कित्ताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले पूर्व प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए।
निर्वाचन आयोगले देशभरका पालिकामा रिक्त भएका जनप्रतिनिधिको उपचुनाव आउँदो मङ्सिर 16 गते गराउन सरकारलाई परामर्श दिएको छ। आयोगले विभिन्न कारणले पालिकामा रिक्त भएका जनप्रतिनिधिको उपचुनाव आउँदो मङ्सिर 16 गते आइतबार गराउन सरकारलाई परामर्श दिएको हो। आयोगको तथ्याङ्क अनुसार जिल्ला समन्वय समिति प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 3, वडा अध्यक्ष 9वटा पद रिक्त रहेका छन्। यस्तै नगरपालिकाका मेयर 1, उपमेयर 1 र वडा अध्यक्ष 21 गरी 39वटा पद रिक्त रहेका छन्।
नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5मा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। नेपाल विद्युत प्राधिकरणले सुस्ता गाउँपालिका 5 सकरदिनैबाट 5 किलोमिटर 11 केवी लाइन निर्माण गरी नारायणी नदी पारीको सुस्ता बस्तीमा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुर्याएको छ। नारायणी नदीमा निर्माण भएको 1571 मिटर लामो झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना हुने गरी दायाँ बायाँबाट 11 केवी लाइन निर्माण गरी सुस्ता बस्तीमा विद्युत पुर्याइएको प्राधिकरणले जनाएको छ। अब तीनतिरबाट नारायणी नदीबाट घेरिएको र एकातर्फ भारतसँग सिमाना जोडिएको सुस्ता बस्ती राष्ट्रिय प्रसारण लाइनको विद्युतसँग जोडिएको छ। सुस्ता बस्तीमा विद्युत आपूर्तिका लागि 100 केवीए क्षमताका दुईवटा वितरण ट्रान्सफर्मर राखेर विद्युत लाइन र ट्रान्सफर्मरको जडान र परीक्षण सम्पन्न भएको छ। अब उपभोक्ताको घर घरमा विद्युत आपूर्ति दिन सुरु गरिने प्राधिकरणले जनाएको छ। सुस्ता बस्तीमा 350वटा घरधुरी छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतसँग सिमाना जोडिएको सुस्ता बस्तीमा राष्ट्रिय ग्रिड पुग्नु राष्ट्रियताको दृष्टिकोणबाट समेत महत्वपूर्ण भएको बताउनुभयो। चीनसँग सिमाना जोडिएको संखुवासभाको किमाथाङका लगायत विद्युत नपुगेका उत्तर र दक्षिण सिमानाका बस्तीहरू पनि छिट्टै विद्युतीकरण हुने घिसिङको भनाइ छ। चालु आर्थिक वर्षभित्रमा सबै नेपालीको घरमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने नेपाल सरकारको घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी काम भइरहेको छ। अहिले विद्युतीकरणको अवस्था 99% छ।
सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा साइबर अपराध अनुसन्धानको लागि जनशक्ति र प्रविधि अभाव बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सशस्त्र युद्धलाई एमालेका सांसदले हिंसा भनेको विषयमा विवाद हुँदा प्रतिनिधि सभाको आजको बैठक पनि बस्दै नबसी स्थगित। काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको ठगीमा सीआईबीको अनुसन्धान सुरु, नवलपरासीको सुस्तामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। तनहुँको आबु खैरेनी गाउँपालिका 1 1700को मित्रता माध्यमिक विद्यालयमा विद्यार्थीको स्मार्ट हाजिरी प्रणाली सुरु भएको छ। तनहुँ जिल्लामै पहिलो पटक आबु खैरेनी गाउँपालिकाको विद्यालयमा स्मार्ट हाजिरीको प्रयोग भएको हो। स्मार्ट हाजिरीको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले उद्घाटन गर्नुभएको छ। स्मार्ट उपस्थिति प्रणालीले विद्यालयमा विद्यार्थीको उपस्थितिबारे अभिभावकलाई सूचना प्रदान गर्छ। विद्यार्थी गेटबाट भित्र छिर्ने बित्तिकै अभिभावकको मोबाइलमा आफ्ना बालबालिका विद्यालय पुगेको जानकारी पुग्छ र गेटबाट बाहिर निस्कँदा विद्यालयबाट बाहिरिएको सूचना अभिभावकको मोबाइलमा पुग्ने गरेको विद्यालयका प्रधानाध्यापक सुरेन्द्र बोगटीले जानकारी दिनुभयो।
देशभर सूचना प्रविधिको प्रयोग बढेसँगै अपराध पनि बढिरहेको छ। साइबर अपराधका घटनाबाट सूचना प्रविधिको क्षेत्र नै जोखिममा रहे पनि त्यसलाई कम गर्न सरकारी स्तरबाट पर्याप्त सावधानी नअपनाइएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको नेपाल जीवन स्तर सर्वेक्षण 2022-23 अनुसार नेपालका 39.7% घर परिवारमा इन्टरनेटको पहुँच छ। डिजिटल डिभाइसहरूको प्रयोग पनि बढ्दो छ। इन्टरनेट र प्रविधिका प्रयोगकर्ता बढिरहँदा यसको दुरुपयोगका घटना पनि बढिरहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोमा आर्थिक वर्ष 2080-81मा 19,730वटा साइबर अपराधका घटना दर्ता भएका छन्। सबैभन्दा धेरै घटना सामाजिक सञ्जाल दुरुपयोग र अनलाइन ठगीका रहेका साइबर ब्युरोले जनाएको छ। थप सुनौ यो सामग्रीमा।
सूचना तथा संचार प्रविधिमा भएको तीव्र विकासले अनगिन्ती अवसरहरू ल्याएको छ, तर इन्टरनेट र नयाँ प्रविधिको प्रयोगले चुस्त, पारदर्शी, सहज, छिटो छरितो सार्वजनिक सेवा तथा सूचना प्रवाह, सामाजिक अन्तर्क्रिया लगायतका विभिन्न अवसरहरूसँगै चुनौती तथा जोखिम पनि बढेको छ। पछिल्लो समय सरकार, दूरसञ्चार र इन्टरनेट सेवा प्रदायक, बैंक, एयरलाइन्स लगायतका कम्पनीका प्रणालीमा आक्रमण भइरहेका छन्। यस्ता घटना दोहोरिरहनुमा साइबर अपराध र कानूनबारे पर्याप्त जानकारी नहुनु मुख्य कारण रहेको नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीको भनाइ छ।
यो अपराध हो भनेर कतिले बुझेका छैन, यो अज्ञानता हुन सक्छ अथवा अध्ययन पुगेका नहुन सक्छ। नेपालको कानुन के हो, कुन चाहिँ इलिगल हो, त्यो भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुँदैन कि जस्तो लाग्छ। कसैको एकाउन्ट छ, उसको अधिकार नलिकन मैले एक्सेस गर्नु हुँदैन भन्ने कुरा पनि अपराध हो भने नबुझ्या हुनसक्छ। यहाँ चाहिँ ठगीको केसमा कुरा गर्ने हो भने स्पेसली चाहिँ प्रलोभनको केस छ यहाँ।
विभिन्न सरकारी तथा गैर सरकारी निकाय र नागरिकका दैनिक क्रियाकलापहरू डिजिटल प्रविधिमा निर्भर हुँदै गइरहेको अवस्थामा साइबर सुरक्षा चुनौतीपूर्ण हुँदै गएको छ।
दिनानुदिन रूपमै व्यक्तिगत संस्थागत डाटा चोरी र दुरुपयोग, सूचना प्रविधि प्रणालीहरूमाथिको अनाधिकृत पहुँच जस्ता साइबर अपराधका घटना भइरहेका छन्। त्यसैले साइबर आक्रमणबाट हुन सक्ने क्षतिलाई रोक्न, कम गर्न र भविष्यमा हुन सक्ने यस्ता आक्रमणहरूबाट सुरक्षित रहन सरकारसँगै सेवा प्रदायकले पनि आफ्ना ग्राहकलाई साइबर सुरक्षाका लागि गर्नुपर्ने कामबारे बेला बखत प्रभावकारी तवरबाट जानकारी गराइराख्नुपर्ने साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थी बताउनुहुन्छ।
हामीसँग मन्त्रालय पनि छन्, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उहाँहरूको रोलमा पर्छ कि या उहाँ अन्तर्गतको कुनै अर्को इन्टिटीमा पर्छ कि, जतिले पनि साइबर सूचना प्रणालीहरू सञ्चालन गरेर इन्टरनेटबाट सेवा दिइरहेछन् तिनीहरूको पनि जिम्मेवारी हो कि, जसरी सेवा दिइरहेछन् इन्टरनेटबाट आफ्ना कस्टमरलाई सँगसँगै एवारनेस दिने हो कि, सबैको जिम्मेवारी हो जस्तो लाग्छ।
साइबर सुरक्षा सम्बन्धमा बढ्दै गएको चुनौती र घटनामा कमी ल्याउनको लागि प्रभावकारी काम हुन सकेको छैन। साइबर अपराध गर्ने व्यक्तिलाई कारवाही गर्न विद्युतीय कारोबार ऐन 2063मा व्यवस्था छ। तर साइबर आक्रमण र अपराध गर्ने व्यक्ति कहाँबाट, कसले र कुन प्रयोजनका लागि गरिरहेको छ भन्ने पत्ता लगाउन निकै कठिन हुने हुँदा कारवाहीको दायरामा ल्याउन समस्या हुने गरेको छ। विकसित देशमा साइबर अपराध रोक्न र यसको सुरक्षाका लागि हाइटेक र इन्टरनेट प्रोटोकल प्रयोग हुन थालेका छन्। तर नेपालमा अनुसन्धान गर्ने निकायको दक्षता पनि निकै कमजोर छ। फेरि नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थी।
सामाजिक सञ्जालसँग आबद्ध जुन सङ्गठनहरू छन् तिनीहरूबाट चाहिँ डाटा समयमा नआउनु नै हामीलाई समस्या हो र कति कति यस्ता एप्लिकेसन छन् जहाँबाट चाहिँ डाटा नै आउँदैन र ती चाहिँ अपराधमा प्रयोग भएका छन्। यसमा चाहिँ कुनै प्रविधि यस्तो हुन सकोस्, हामीले चाहिँ यो चाहिँ डेटा सङ्कलन गर्न समयमा सक्यौँ भने एकदमै चाँडो हामीले चाहिँ पीडितलाई चाहिँ न्याय दिन सक्थ्यौँ जस्तो लाग्छ। र अर्को टेक्निकल मेन पावरको एकदमै कमी छ। भएकै टेक्निकल मेन पावर पनि साइबर विधामा अथवा साइबरकै अनुसन्धानमा गर्नमा चाहिँ प्रशस्त तालिम पर्याप्त मात्रा नपुगेको अवस्था छ। रिक्रुटमेन्ट गर्ने नीतिहरूमा पनि अलिक चेन्जेसहरू ल्याउनुपर्छ, किनभने अहिले साइबरका लागि चाहिँ छुट्टै फरेन्सिक गरेका नलेज भएका छन्, साइबर अपराध अनुसन्धान गर्ने विधा भएका छुट्टै छन्, त्यसमा पनि सोच हुनुपर्छ कि जस्तो छ। र सँगसँगै आइसकेका जनशक्तिलाई चाहिँ फर्केर अर्को ठाउँ नजाउनु भनेर रिटेन्सन पोलिसीलाई पनि विशेष ध्यान दिनुपर्ने जस्तो म देख्छु।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चितवनका सबै इँटा उद्योग बन्द भएका छन्। 20 वर्ष अघिसम्म 44वटा इँटा उद्योग सञ्चालनमा रहेकोमा अहिले सबै उद्योग बन्द भएका हुन्। नेपाल इँटा उद्योग महासंघका उपाध्यक्ष नारायण सापकोटाका अनुसार क्रमशः सङ्ख्या घट्दै गएर अहिले कुनै पनि इँटा उद्योग सञ्चालनमा छैनन्। गएको वर्ष एउटा उद्योगले एकपटक इँटा उत्पादन गरेको भए पनि यो वर्ष कुनै पनि उद्योग सञ्चालनमा छैनन्। एउटा उद्योगमा 400 जना हाराहारी मजदुरले काम पाउने गरेको भन्दै उहाँले अहिले हजारौं मजदुरको रोजीरोटी बन्द भएको र करोडौं रुपियाँको उद्योगले नोक्सानी बेहोरेको बताउनुभयो। चितवनको इँटा राम्रो इँटाको रूपमा चिनिन्थ्यो। चितवन र छिमेकी जिल्लामा चितवनको इँटा पुग्ने गर्थ्यो, तर अहिले रौतहट, बारा र महोत्तरीबाट इँटा ल्याएर बिक्री वितरण भइरहेको छ। सापकोटाका अनुसार बजार घट्दै जानु, अस्वस्थ प्रतिस्पर्धा बढ्नु, बाहिरबाट ल्याइएका कम गुणस्तरका इँटा प्रयोगमा आउनु, माटोको अभाव हुनु, स्थानीयले अवरोध गर्नु लगायतका कारण इँटा उद्योग बन्द हुन पुगेका हुन्।
दिनभर तीव्र उतार चढाव हुँदै शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 50.73 अङ्कले घटेर 2637.79 बिन्दुमा झरेको हो। River Falls Power, Himalayan Hydro Power Company, Eastern Power र रावा इनर्जीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। आज थ्री स्टार हाइड्रोको सेयर 10%ले घटेको छ। आज 2,48,46,000 किता सेयर 10 अर्ब 33 करोड 92 लाख रुपैयाँमा कारोबार भएका छन्।
सुनको भाउले फेरि कीर्तिमान बनाएको छ। आज अहिलेसम्मकै उच्च तोलाको 1,56,800 रुपियाँ पुगेर सुनको भाउले कीर्तिमान बनाएको हो। यसअघि उच्च भाउ गएको शुक्रबार तोलाको 1,56,300 रुपियाँ रहेको थियो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 भाद्र 24 गतेदेखि 31 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँको बसन्तपुरमा बिहान इन्द्रध्वजा ठड्याएसँगै काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा सुरु भएको छ। बिहान 8:26 साइतमा इन्द्रध्वजा ठड्याएसँगै यस वर्षको इन्द्र जात्रा आजदेखि सुरु भएको हो। हनुमान ढोका दरबार अगाडि इन्द्रध्वजा ठड्याइएपछि औपचारिक रूपमा इन्द्र जात्रा सुरु हुने परम्परा छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने एया भनिने इन्द्र जात्रा आउँदो असोज 5 गतेसम्म मनाइन्छ।
इस्लाम धर्म प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिन मनाउन महोत्तरीका गाउँ, नगर र बस्तीहरूमा चहल पहल बढेको छ। मोहम्मद डे भनिने पर्व नेपालमा भोलि भदौको 31 गते मनाइँदैछ। धर्म प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैहि वसल्लामको इस्लामिक पात्रो हिजरी सम्मत परम्पराको रबी उल अव्वल महिनाको 12 तारिकका दिन जन्म भएको मानिन्छ। इस्लाम अर्थात् मुस्लिम धर्मावलम्बीले यो पर्व हप्ताभरि मनाउँछन्। महोत्तरीका मुस्लिम धर्मावलम्बी बसोबास बाहुल्यताका बस्तीमा अहिले सरसफाई, रङ्गरोगन र जताततै झिलिमिली बत्ती जडान भएका छन्। मोहम्मद डेको अवसरमा मधेस प्रदेश सरकारले भोलि प्रदेशमा सार्वजनिक बिदा दिएको छ।
बझाङमा पर्ने जयपृथ्वी राजमार्ग 3 दिनदेखि अवरुद्ध भएको छ। 26 पाथिभेरा गाउँपालिकाको बालुवाटार नजिकै पहिरो आउँदा सडक अवरुद्ध भएको हो। अस्ति शुक्रबारदेखि आएको पहिरोले पहाडी जिल्लाबाट कैलाली र कञ्चनपुर आउजाउ गर्ने सबै गाडी रोकिँदा यात्रुहरू अलपत्र परेका छन्। पहिरो निरन्तर आइरहेकाले पन्छाएर सडक खुलाउन नसकिएको सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीले जानकारी दिनुभयो।
तनहुँको ब्यास नगरपालिकाले 24 घण्टा आपतकालीन केन्द्र सञ्चालनमा ल्याएको छ। नगर क्षेत्रमा हुने विपद व्यवस्थापन गर्न पालिकाले पूर्व तयारीको लागि संरचना निर्माण गर्नुको साथै आवश्यक सामग्री तयारी अवस्थामा राखेको ब्यास नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार केन्द्रमा एम्बुलेन्सका साथै दमकल, शववाहन, डोजर, ब्याकलोडर, उद्धार तथा राहतका लागि आवश्यक सामग्रीको साथै फायर सिलिन्डर लगायतका सामग्री तयारी अवस्थामा राखिएको छ। यसको लागि 20 जना नगर प्रहरीलाई तालिम प्रदान गरिएको र 1 जना नगर कर्मचारीलाई पालो गरेर ड्युटीमा खटाइने तनहुँको ब्यास नगरपालिकाले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। 5 दिन अघि अन्तरिक्षमा पुगेर आकाशमै हिँडेका अर्थात् स्पेस वाक गरेका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। उनीहरू गएको मंगलबार अमेरिकी अरबपति एलन मस्कको कम्पनी स्पेसएक्सको यानबाट अन्तरिक्षमा गएका थिए। उनीहरूलाई बोकेको यान आज अमेरिकाको फ्लोरिडामा रहेको समुद्री तटमा सुरक्षित अवतरण गरेको बीबीसीले जनाएको छ। यो अन्तरिक्ष यात्राको ऐतिहासिक मिसन थियो, किनकि अन्तरिक्षमा गएका यात्रीहरू स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँड्ने पहिलो निजी क्षेत्रका यात्री हुन्। उनीहरूले पृथ्वीबाट 700 किलोमिटर माथि अन्तरिक्षमा स्पेस वाक गरेका थिए। उनीहरूले अन्तरिक्षमा विभिन्न प्रयोगहरू पनि गरेका थिए, जसमा मानव स्वास्थ्यमा अन्तरिक्ष यात्राको प्रभाव र स्याटेलाइटसँगको लेजर संचार परीक्षण पनि समावेश थिए। अन्तरिक्ष यात्री सारा गिलिसले अन्तरिक्षबाट संगीतको मनोरञ्जन पनि दिएकी थिइन्। यो मिसनले व्यावसायिक अन्तरिक्ष यात्राको लागि नयाँ ढोका खोलेको छ। यस्तै भविष्यमा थप व्यावसायिक अन्तरिक्ष मिसनहरूको मार्ग प्रशस्त गरेको स्पेस एक्सका मालिक एलन मस्कले बताउनु भएको छ। यो मिसनले अन्तरिक्ष पर्यटनको सम्भावनालाई पनि बढाएको छ। पहिलो निजी क्षेत्रको अन्तरिक्ष यात्रामा अमेरिकी अरबपति जारेड इसाकम्यान, अमेरिकी वायुसेनाका पूर्व पाइलट स्कट पोटेट, स्पेस एक्सकी कर्मचारी सारा गिलिस र अन्ना मेनन सहभागी थिए।
भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। जेलबाट रिहा भएको 2 दिनपछि आज आम आदमी पार्टीको कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै केजरीवालले 2 दिनपछि मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। केजरीवालले भन्नुभएको छ, म नागरिकको बीचमा जान्छु, सडकमा जान्छु, घरमा जान्छु र उनीहरूले केजरीवाल इमान्दार छन् भन्ने निर्णय नगरेसम्म म मुख्यमन्त्रीको कुर्सीमा बस्दिनँ। आम आदमी पार्टीलाई भङ्ग गर्न र आफूलाई डर देखाउने योजनाका साथ नरेन्द्र मोदी नेतृत्वको सरकारले जेल पठाएको आरोप लगाउँदै अरविन्द केजरीवालले जेलमा बिताएका दिनहरूले मनोबल बढेको उल्लेख गर्नुभएको छ। भारतीय जनता पार्टी भाजपाको कुशासन, मनपरी र अधिनायकवाद विरुद्ध बोल्ने जो कोही पनि भारतमा असुरक्षित रहेको उहाँको भनाइ छ। भारतीय जनता पार्टीका नेताहरूले भने राजीनामा दिने केजरीवालको घोषणालाई सस्तो प्रचारबाजी र नाटकको संज्ञा दिएका छन्। आउँदो 2-3 दिनभित्र संसदीय दलको बैठक बसेर नयाँ मुख्यमन्त्रीको नाम तय हुने अरविन्द केजरीवालले बताउनु भएको छ।
अब खेल खबर। एन्फा महिला फुटबल लिगमा आज एपीएफ क्लब विजयी भएको छ भने चन्द्रपुर नगरपालिका र बागमती युथ क्लबले बराबरी खेलेका छन्। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा एपीएफ क्लबले कर्णाली प्रदेशलाई 6-0 गोलले हरायो। एपीएफका लागि रश्मि कुमारी घिसिङले 2 तथा निशा थोकर, गीता राणा मगर, हिमा राउत र वर्षा ओलीले समान 1 गोल गरे। यो जितसँगै एपीएफ 5 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। समान खेल खेलेको कर्णाली 1 अङ्कका साथ 9औं स्थानमा छ। आजै भएको दोस्रो खेलमा झापाको चन्द्रपुर नगरपालिका र बागमती युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। चन्द्रपुर 5 खेलमा 6 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। समान खेल खेलेको बागमती 4 अङ्कका साथ 8औं स्थानमा छ।
मालदिप्समा आजदेखि सुरु भएको काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पुलिसले आज उज्बेकिस्तानको हुमो क्लबलाई 3-0 को सोझ सेटमा पराजित गरेको हो। लिगको दोस्रो खेलमा पुलिसले भोलि श्रीलङ्काको पुलिस क्लबको सामना गर्नेछ।
पेरिस पाराओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई पोखरा महानगरपालिकाले नगदसहित सम्मान गरेको छ। पेरिस ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल खेलाडी गोवर्धनलाई मेयर धनराज आचार्यले 2,22,222 रुपैयाँ सहित सम्मान पत्रले सम्मान गर्नुभएको हो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा टोटनहम र आर्सनलले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार अहिले 6:45 बजे टोटनहमको घरेलु मैदानमा सुरु हुनेछ। यस्तै दोस्रो खेलमा वुल्फ्स र न्यूक्यासलले खेल्नेछन्। यो खेल आज राति 9:15 बजे वुल्फ्सको घरेलु मैदानमा हुनेछ।
इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको तेस्रो तथा अन्तिम T20 cricket आज हुँदैछ। यो खेल बेलुका 7:15 बजे इङ्ल्यान्डको म्यान्चेस्टरमा सुरु हुनेछ। यसअघि पहिलो खेल अस्ट्रेलियाले 28 रनले र दोस्रो खेल इङ्ल्यान्डले 3 विकेटले जितेको थियो। दोस्रो खेलमा अस्ट्रेलियाले 193 रन बनाए पनि इङ्ल्यान्डले 19 ओभरमै लक्ष्य भेट्टाएको थियो। आजको खेल जित्ने टोलीले श्रृङ्खला नै जित्नेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सशस्त्र युद्धलाई एमालेका सांसदले हिंसा भनेको विषयमा विवाद हुँदा प्रतिनिधि सभाको आजको बैठक पनि बस्दै नबस्दै स्थगित। कांग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको ठगीमा सीआईबीको अनुसन्धान सुरु।
नवलपरासीको सुस्तामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्यो। राष्ट्रियताको दृष्टिकोणबाट महत्त्वपूर्ण भएकोले चीन र भारतीय सीमा नजिकका सबै बस्तीमा चाँडै बिजुली पुग्ने कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई।
साइबर अपराधका घटनाका कारण सूचना प्रविधिको क्षेत्र जोखिममा, अनलाइन ठगी बढ्दो, आवश्यक प्रविधि र दक्ष प्राविधिक नहुँदा अपराध अनुसन्धानमा चुनौती।
5 दिन अघि अन्तरिक्षमा पुगेका 4 जना यात्रु सकुशल पृथ्वीमा फर्किए। भविष्यमा थप व्यावसायिक अन्तरिक्ष मिसनहरूको लागि मार्ग प्रशस्त गरेको अर्बपति एलन मस्कको भनाई।
र एन्फा महिला फुटबल लिगमा एपीएफले कर्णालीलाई हरायो। चन्द्रपुर र बागमतीले बराबरी खेले। इङ्ग्लिस प्रिमियर लिगमा आज दुईवटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।